यसपालि गायिका शान्तिश्री परियार धेरै पछि परिन्। गायक प्रकाश सपुत पनि नमज्जाले चुके। अर्का गायक पशुपति शर्माको पनि पहिले जस्तो जादु चलेन। यस्ता स्टार कलाकारहरूको जादु नचल्दा यसपालि पनि गायिका विष्णु माझी नै सबैभन्दा माथि देखिन्। अर्थात् यसपालि तीज गीतमा पनि विष्णु माझीलाई कसैले भेट्टाउन सकेनन्।
म त नराम्री आमै, म त नराम्री, म त नराम्री आमै, म त नराम्री।
सुरुका दिनमा खेम सेन्चुरी, समीक्षा अधिकारी र एलिना चौहानको गीतभन्दा पछि परे पनि तीजसम्म आउँदा विष्णु माझीको गीत म त नराम्री सबैभन्दा माथि पुग्यो। कुरा गरौँ गायिका शान्तिश्री परियारबाट। शान्तिश्रीले आफ्नै अफिसियल युट्युब च्यानलबाट तीजको अवसर पारेर साथी खुरापाती बोलको गीत ल्याएकी थिइन्। 2 वर्ष अघिको तीजमा अरेली काँडेबाट तहल्का मचाएकी, गत वर्ष लौनी भैयाबाट पनि राम्रै चर्चा पाएकी शान्तिश्रीको यसपालिको गीतको अवस्था भने निकै कमजोर देखियो। अर्का गायक प्रकाश सपुतले दुई गायिका एलिना चौहान र समीक्षा अधिकारीसँगको सहकार्यमा ल्याएको नाइ भनेसी नाइ गीतले पनि निराश बनायो। पशुपति शर्माका गीतहरू पनि विगतका वर्षमा जस्तो चल्न सकेनन्। विष्णु माझीको गीतले सबैभन्दा धेरै भ्युज पाउँदा खेम सेन्चुरी, समीक्षा अधिकारी र दीपिका बयम्बु मगरको नत्र भने जिन्दगी व्यर्थै छ गीतले पनि राम्रो भ्युज पाउँदै विष्णु माझीको गीतलाई पछ्याएको छ। यस्तै लक्ष्मी मल्लको स्वर रहेको गीत तीजका गीत कस्ता हुन्थेले सुरुका दिनमा धेरै भ्युज नपाए पनि पछिल्ला दिनमा लोभ लाग्दो भ्युज पाइरहेको छ। एलिना चौहानको गीत छोरीको शिर आमाले पनि युट्युबमा राम्रै भ्युज पाएको छ। यद्यपि यो गीतको भ्युजको गति पछिल्लो दिनमा भने केही कम हुँदै गएको छ, जसका कारण सबैभन्दा अगाडि रहेको यो गीतलाई तीजसम्म आउँदा विष्णु माझीदेखि खेम सेन्चुरीसम्मका गीतले पछि पारेका छन्। तपाईँलाई चाहिँ चलेका यी गीतहरूमध्ये कुन बढी मन परेको छ? कृपया कमेन्ट गर्न सक्नुहुन्छ।